म त के भन्नु र उयो, म त कति बेला ढुङ्गामा पोलेर सुँगुरको मासु अन्त तोङ्बा रक्सीहरू पो खानु मन लागिरहेको छ त। ढुङ्गामा पोलेको मासु।
पोलेको मासु ए म त भयो
कहाँ हो त्यो एउटा सर्ट
भयो खाने रहेछ।
खाने दुइटै मन पर्दो रहेछ मासु।
कासी मनपर्छ त मलाई पनि, ताजा चाहिँ मन पर्दैन।
म एउटा खाएँ सकिनँ खानु।
है अब
ल
सुप चाहिँ केले खाने? तिर कम्ती हो
हाल न अन्त।
सब्जी र रहेछ। ल नि चम्चीले।
ए चम्चीले भन्छ हुन्छ,
सबैजनाले च्यानललाई माया गरिदिनु होला, कपाल मिलेन रहेछ। च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक सेयर अनि सब्सक्राइब,
कमेन्ट गरिदिनु होला होइन।
कमेन्ट पनि।
ल हामी लाग्दैछौँ ओह्रालो। धेरै दिन पछाडि यो बाटो हिँड्दैछु क्या म। यो बाटो हिँड्दाखेरि तपाईँहरूलाई थाहा छ नि, सानो एउटा घर भेटिन्छ, त्यहाँ चाहिँ बडाले जहिले रक्सी पारिरहेको हुन्छ होइन। आज पनि देखिरहेको छु रक्सी पार्दै हुनुहुन्छ बडाले सधैँ। यो बाटो हिँड्दाखेरि आमामा झन् यहाँ त पानी लिक भएछ नि बडा, पानी लिक भएछ यहाँ। जहिले बडाले रक्सी पार्दै गरेको हुन्छ यहाँ चाहिँ। कस्तो जाडो, घाँसमा एकछिन बडा जाडो भयो छु।
घाँसमै जाडो जाडो
मजाले रक्सी पार्दै हुनुहुँदो रहेछ बडाले, रोटी पनि खानु हुँदो रहेछ बडाले। कति पानी भइसक्यो बडा?
अझै एकताल उतारेको कि
ए यो दोस्रो भान पो हो?
अन्त
ए
म त्यो फोन गरेको हाम्रो फोन बिग्रेर
रक्सीको लागि?
र त रक्सी भोलि नै जाइहाल्ने भने चाहिँ आज पुऱ्याउनु मात्रै म त माबु जाने रहेछ 25
ए अँ हो त। अनि पूजामा कति बोतल लानुहुन्छ एकपटकमा?
15 बोतल 16 बोतल हुन्छ,
ए एक भानमा कति 7-8 बोतल निस्किन्छ बडा?
निस्किँदैन नि। 6 7 6 बोतल 7 बोतल त निस्किन्छ।
ए त्यति चाहिँ कडा हुन्छ हौ है।
10 केजीको कडा कडै बनाएर लान्छ
त्यसमा पानी फिटिन्छ नि त अलिअलि, कि फिट्नु पर्दैन?
होइन, गोबर त लाउनु पर्छ नि, यो त नानी सुकिजान्छ।
ए त्यही त है।
हराइ त हाल्छ त्यहाँ लगाएन भने रक्सी त जति तप तप जान्छ सुकिजान्छ।
अँ त्यही त।
ए साँच्ची सिम्बल त उता दिदी सेकाइदिन्छु सिम्बल बिजनबारीको यहाँ सेका सेका अस्ति बिग्रिन्छ भनेर उसिनेको मलाई
खै हो झिकझिक भाइ खाइदिउँ न, म खान्छु नि। बिजनबारीबाट लिएको अरे। तर बिहान बिहानै त तरुलले मार्ला नि त फेरि।
होइन। सिम्बल त कस्तो
निकाल्दा भयो कति छ?
अलिकति
ए रहेछ त अनि सिमल तरुल खाइदिउँ न एक दुईवटा।
बिजनबारी खै खै सेकाउँछ यो त
हाम्रो निनी त रोटी खाँदै बसिराख्नु भएको रहेछ।
बस्न भाइ अन्त।
हुन्छ घरैबाट आउनु भएको थियो नि?
हेर यस्तो राम्रो ला,
घरबाटै नानी।
आइया निनीको भिडियो आएँ, तर यताको लाइटले गर्दा सेतो पो आउनु रहेछ।
केही पनि यहाँ त पस्दैन, पस्न त कि पस्यो कि
ए हो,
बोजूलाई चाहिँ त्यहाँ राख्नु न अनि
होइन हुन्छ हुन्छ।
यही बोजूले तताउनु हुँदैछ हाम्रो सिमल तरुल। तर के भएको बढी उता त छिप्पेको यो त हो छिप्पेको नि त्यो त।
यो छिप्पेको
यो सिमल तरुल त खानु जाने भने अड्केर मर्छ नि है। दाउरै त हो यो,
हो नि अन्त।
उताबाट ल्याएको माबु।
दाउरा अरे।
ए यता हो बिजनबारी।
यो
यो यिनीहरूलाई
केही नछोड्ने नि,
मान्छेले के के चाहिँ खानु जानेको खै त।
फ्याँकिदिनु पर्यो।
मैले खानुपर्छ नि, म खान्छु नि एउटा
चिसै पो राम्रो हुन्छ।
चिसो पो राम्रो त। तिहारको रोटी निनीले खानुहुँदैछ।
अनि तिहारको सेलरोटी
एउटा लाइट आयो। हजुर
मिठो रहेछ हौ।
यो उसको उसले दिएको यो सुँगुलामा
खोइ गुल्दै पो छ त्यो त।
गुलियो हुन्छ नि सिमल तरुल।
चिनी हालिदिएको छु नि त मजाले।
भयो यति
उता उल्यो सम्झिने
सिमल तरुल।
औलौ पर्छ के हो नि सिमल तरुल हुने ठाउँ।
अब बिजन त
बिजनबारी त अँ।
मानामुरी धान हुने ठाउँ, फुक्ने त्यस्तै।
फुक्ने त्यस्तै, तरुल त्यस्तै गुलियो।
मान्छे त्यस्तै।
सेकाएको मिठो हुन्छ नि। किन मलाई त गुलियो पो लाग्यो।
गुलियो हुन्छ नि सिमल तरुल।
यो नखानु टिकालाई बिचरा
ए हो, खाइ भाइ
गाइस खै म एक दुई शब्द बोल्थेँ होइन।
बिजनबारीबाट बोकेर ल्याएको।
एक दुई शब्द बोल बोल
सबैजनाले च्यानललाई माया गरिदिनु होला, कपाल मिलेन रहेछ। च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक सेयर अनि सब्सक्राइब
कमेन्ट गरिदिनु होला होइन।
कमेन्ट पनि। त्यति हो, धन्यवाद।
त्यही त। बढीले पनि के भन्नुहुन्छ कि भन्नु न यसो हाम्रो साथीहरूलाई।
कसलाई भन्नु पर्ने? ए अब म त के भन्नु र, उयो म त कति बेला ढुङ्गामा पोलेर सुँगुरको मासु अन्त तोङ्बा रसियाहरू पो खानु मन लागिरहेको छ त। ढुङ्गामा पोलेको मासु।
पोलेको मासु।
कहाँ हो त्यो एउटा सर्ट्स हाल्नु भएको थियो नि अङ्कल मेरो आमा, मलाई त अनि सबैले पठाएर हो।
अँ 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 ए निनीलाई पनि,
लु म त आउँदैन नि, केही भन्नु।
निनीले पनि भनिदिनु न यसो साथीभाइलाई।
अनि यसो म त सिमल तरुल उयो सेलरोटी खाँदैछु भन्नु
ए यो सिमल तरुल,
अँ।
ल।
निनीको यो चाहिँ सिमल तरुल खाइँदैन भाइ, मिठो रहेछ।
यहाँ।
भन्दै खाँदा हेर उसिन्नु मात्रै पर्छ।
त्यही त
अँ।
कसैले दिएको त बिचरा बालिकाले, उसले उताको उयो इन्डिया, यो त इन्डियाबाट आएको नि त।
र त है, सिमल तरुलहरू त खानुपर्छ नि। त्यही त। इन्डियाको पनि कहाँ पो अरे,
इन्डिया पनि उतै पुल बजार, पुल बजार
के पो हौ, पुल बजारबाट आएको, बिजनबारी भन्छ।
अब यो भयो नि मलाई त।
बिजनबारी
लु यो एउटा खान्छु। भयो।
भाइले खान्छ।
भयो भयो, मलाई त मैले एउटा पनि खानु सकिनँ, डर लाग्यो नि त बिहान खाली पेटमा खानु।
भाइ खा त, मिठो छ खा। तताएको। म त सेलरोटी नै पुरा खाएँ नि त हौ लिएर।
अनि निनीले मजाले खानुभयो सेलरोटी त। यो चाहिँ बोकेर लगिदिनु पऱ्यो, दुई बहिनीले खान्छ होला पर, दुई बहिनी भोकै छ पर।
ए अँ।
यो दुई बहिनीलाई खै हो त्यो पनि लगिदिनु ल्याउनु पर लगेर जानु पऱ्यो।
ए यो पनि लग्दैन, ए यो पनि लग्दैन। यहाँ त सुँगुरलाई के लग्ने हो?
भाइ के गर्छ दिउँसो आइज मासतिर। दुईजना त अघि गइसकेछ पो के हो, कतातिर गयो अब खोज्दै जानुपर्छ। ऊ माथि काट्दै रहेछ घाँस, म जाँदैछु उकालो। यो अस्ति हामीले काटेको घाँस अझै बाँकी नै थिएछ हौ। यो त अब त खाँदैन, पुरा छिप्पेछ त्यो घाँस त। अनि ए त्यतिकै पो दुईजना तरुललाई सिमल तरुल
छोडेछ। कसले दिएको?
बडीहरूकोमा खानु नै, म त भयो
सिमल त मलाई साह्रै मनपर्छ हौ
भयो, खानु दुइटै।
खानु दुइटै मन पर्दो रहेछ भाउजूलाई।
मलाई त बासी मनपर्छ त, मलाई पनि ताजा चाहिँ मन पर्दैन।
सिमल।
म एउटा खाएँ सकिनँ खानु।
है अब झार्नु न खानु।
ल अनि हिँड्ने पनि रहेछ र गफ गरेको एकछिन छिप्पेछ अब त घाँस। आम्मामामा ए ल यो म काट्छु अम्बक।
तपाईँले त यो त सक्नु
अब ए मौरी यहाँ यी ल डुड ल्याएर सार्नु त।
अहो, म लान्छु है यो चाहिँ।
ऊ मौरी
त्यत्रो रुख खसाल्को पनि चिलेन हौ त्यो कि।
म चढ्नु आँटेको, यता यता हेर्नु त, यता रहेछ तल हाम्रै घरकोहरू होला नि हौ सरेको।
कहाँ पो झ्यानाङ गर्छ, त्यहीँबाट सरेको अब यो
अँ ओहो,
कसरी लानुहुन्छ?
बुइ होइन एकजनालाई सपोर्ट मागेर लानु, म त डर लाग्छ।
यसलाई त म त आफै लानु सक्छु नि, यसो गरेर केही पनि गर्दैन, टोक्दैन नि।
मौरी बसाइ सरेको यो, यहाँ चाहिँ मौरी बसाइ सरेर आएको रहेछ। भाउजूले लानु भनेर म चाहिँ डर लाग्छ।
लगिहालेछ हेर्नु न, यहाँ थियो अरे कि यहाँ।
अँ कसले लगेछ
कता हेर्दा त हेर्दा दाजुकै पो हुँदो रहेछ।
खै?
कस्तो दामी थियो अरे नि त यहाँ त खुल्लामा।
ए लु काटौँ त, कुन चाहिँ काट्नुपर्ने?
यो उयो ढोँडे अरे, उयो भुइँघाँस पनि झिक भन्दा नि।
ए त्यो ढोले एक भारी हुन्छ,
ढोँडे चाहिँ तपाईँ काट्नु नि, एक बारी चाहिँ खाइदिनु। यहाँ अस्तिको मेरो मेलो
उता टुप्पाउँछ क्या यत्रो अम्बक, अनि झार्नुपर्छ
सबै यताको पनि काट भएको भएको चाहिँ लादो रहेछ नि त दाजुले चाहिँ। अस्ति यहाँसम्म त काट्यो, उताको पनि सबै काट्नु भएको छ।
हो र। म तान्छु ल। हजुर बिस्तारै गर न मौरी बिस्तारै। हो आइहाल्छ म टिप्छु। अम्बक यत्रो अम्बक पाकेको थियो नि साथीहरू, टिपेको दुईजना भएर। अहिले ल्याउनु भयो डुड फेरि अब बिच्काएर मार्ने पनि म त डर लाग्छ।
अहिले त डर लाग्दैन, मजाको आएको छ नि त अहिले त।
पन्जा लाउने
डराउनु हुन्न अरे नि त। त्यो डुँड चाहिँ मलसाप्रे डुँड हो भने चाहिँ फेरि तपाईँको अहिले भरे नै जाला नि।
यता छ हौ यता होला हौ, काटेको यता छ त।
ल काट, वान पिस म खान्छु ल, भाउजू तिमी खाऊ। देऊ भाउजूलाई।
यी छुकित मौरी, ए मौरी
कस्तो मकमक बास्ना आएछ।
त्यो काम गर्नु सक्दैन होला है, त्यो डर लाग्यो।
है घाँस काट्नु पर्ने।
चिल्छै चिल्छ तपाईँलाई, एक दुईवटा हाल थाहा पाइसकेँ मैले। चिल्छ होला, बिस्तारै गर्नु है, थाप्नु न त्यो नगर्नु, मुनि माथि नै लानु न, म त डर लाग्यो नि त।
होइन
भागे।
भाक्रे भए भइन्छ होला, म पनि डर लाग्यो। तर होइन मौरीले त्यति सजिलो त चिल्दैन,
चिल्दैन।
आँटै रहेछ। म त पन्जा लाएर पनि सक्दिनँ।
त पन्जा लाउनु भनेको
यो मौरी सराई हुँदैछ साथीहरू, मौरी सराई। बिस्तारै माथिबाट हो त्यसरी।
यसलाई त उयो गर्नै हुँदैन, बिस्तारै गऱ्यो भने मात्रै।
म त डर लाग्यो, टाढो गएँ म। नचिल्दो रहेछ औ,
खै
छैन
रानो भेट्नु पाए त रानोलाई मुनि राख्दैन, आफै आउँछ नि।
रानो सर्यो होला नि तपाईँले त्यसो गर्दा त। अनि भक्कै पो जानुपर्छ त भाउजू।
होइन
हेर न हौ, औ सक्छौ तिमी?
ए
बसाइ कहाँ छ मेरो, अझै भएको
रात भएर बस्छ नि त।
आँट हो नि आँट, म त सक्दिनँ यो त। उहाँले त हातले खेलाइराख्नु भएको छ।
यता त्यता मलाई होइन
ल रानो त कसरी देख्नु र नि अब, त्यो उडी गयो भने त फेरि। तिनवटा गोठमा घाँस काट्ने सिक्कलको हालत चाहिँ यस्तो रहेछ, डुडे पो रहेछ त।
त्यो चाहिँ घाँस काट्दा काट्दै उयो भएको।
रहेछ। लु हेर्नु त कस्तो खतरा यार, चिन्छ होला हौ, फुल्लाइदिन्छ होला आज मेरो अनुहार चाहिँ। मौरी हेर्नुहोस् यहाँ, मौरी मौरी मौरी। अप्ठ्यारो भयो नि त फेरि औ, किन भन त उयो बोराले गर्दा है। यतापट्टि हजुर यहाँ छ।
यता
ए भगवान्, मलाई म त डरले। ढाक्न चाहिँ सकिँदैन लानु होइन,
पेटमै हान्दिनँ होइन सुकी ढोडे।
अलिक माथि हो भने चाहिँ आउँथ्यो नि,
ए हो र,
फेरि आउँथ्यो।
अलिकति माथि हालिदिनु।
खेतमा यहाँ आइहाल्छ हुन्छ।
ए त्यो माउ त लाने रहेछ नि त कमल सरले, त्यो त ठुलो माउ
कुन चाहिँ मौ यहाँबाट कहिले लानै पर्ने हो नि त।
खोइ कहिले अब
अब यिनीहरू बिस्तारै यता आउँछ, जानु थाल्यो। औ डुडमा आफै रानाभित्र पसेछ अब चाहिँ।
सानो भयो।
बोकेर नार्नु तल फेरि पेल्दैन, यी छोडिदिँदा पनि हुन्छ होला त।
हामी लाग्दैछौँ ओह्रालो घाँस बोकेर। खान्छ, कम्ती खान्छ। सिमी त टिप्ने बेला भएछ त हौ, सुकेछ यहीँनिर।
भेटिनँ भनेको थियो सुटिपले, मैले उखाल्नु नि भनेको, उँधो पठाइदिनु भन्नुभएको थियो, टिप्नै भेटेन।
ए ल उँधो सिमी त छिप्पेछ त भाउजू, यहीँनिर सिमी छिप्पेछ साह्रो। त्यो त कोसा खाने सिमी हो,
दाल मिठो हुँदैन यो,
मिठो हुँदैन नि दाल यसको त।
निकाल्नु जस्तो लाग्यो मलाई।
त्यही त,
निकालेँ म तिमीलाई 4-5 खाएको।
ए गाह्रो भयो।
आया डाले घाँस लिपे। हजुर के भन्नुभएको?
लामो लामो काटेछ क्या।
जान्नु भएन अरे हौ घोची अरे। लिपे कतै हुँदैछ है साथीहरू, यो चाहिँ यहाँको बाख्रालाई डाक्लाले मलाई मौसमले होला नि अँधेरो आएको।
म सर्टकट आएँ नि त। कस्तो नमिठो मौसम भयो हौ साथीहरू, पुस माघ जस्तो क्या। ए हत्तु भयो। यो कङ्गाल घाँस हो, अलिक पर लैजाउँ, त्यो अर्को चाहिँ म हौलाइदिन्छु कि। यता नजिक राखेको छ, यसले सबै तानेछ नि।
मैले अझै यता पल्टाइराखेको
हो यो हुलाइदिउँ ल, ठिकै छ, यो हुलाउँ त्यस पछाडि जानु।
अलिक छोट्टै देखेँ त त्यस्तो जग्गा।
उता पनि तान्दैछ ऊ। तिनवटा खाइ पनि सक्यौ। पानी पनि लाउनुपर्छ कान्छी, पानी पनि लाउनुपर्छ। लसुनलाई डेली हाल्नुपर्छ नि पानी। केही गर्दैन नानी, मसिनो पाठाहरूले।
पाएको त यहाँ रहेछ,
हो के हो पाएको, मलाई पत्याएको छैन है। खै देखाउ त, छैन नि त्यो त, मैले हिजो हेरेको। खै यता ल्याउनु। पाएको छैन।
यहाँको पाएको मैले नखाने।
तिमीले खायौ? खाने अझै? नखाने भने नटिप, काँचो छ नि फेरि, टोक्नु त साह्रो पऱ्यो।
ए यहाँको पाएकै रहेनछ हौ।
तर मलाई यत्तिकै अम्बक मिठो लाग्छ।
घाँस लिएर आएर पनि हामी चाहिँ यहाँ लसुनलाई पानी लाउँदैछौँ है साथीहरू। दिन बिराउँदै लाउनुपर्छ नि त यसलाई चाहिँ, पानी सुकिजान्छ। अझै आज त ओसिलो दिन छ र नि। यहाँ चाहिँ हामी खोर्सानी पनि टिप्दै टिप्ने हौ साथीहरू। अस्ति टिप्नु पर्ने पाकेको जति चाहिँ यस्तो भइहाल्छ नि त, पाकेपछि रोग लागिहाल्छ। त्यही भएर हामी चाहिँ राम्रो राम्रो खोर्सानी टिप्ने हो अब।
त्यही त
रहेछ यता पल्लोमा छ हौ।
खोर्सानी टिप्दैछ दिपाले। मान्छे यहाँ पानी लगाइसकेँ अनि एकछिन अब यहाँ घुमाइदिइरहेको छु क्या। यो के अरे स्प्रिङ्कल। काँक्रा लैजाउँ न अन्त, कहाँ छ र? आया आएको छ
यो लाइनमा हेर्नुहोस् त, दुईवटा छ जस्तो लाग्छ।
खै। ए यहाँनिर
अर्को पनि होला कि त्यता हेर्नु त। अघि मैले दुईवटा
काँक्रा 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 हो रहेछ है।
कतिले चाहिँ टिप्नु
यो टिपेँ त मैले। अर्को पनि छ र?
दुईवटा देखेको अघि मेरो आँखा ठिक्कै हेर्नु।
कहाँ छ खै? ऐ झन् लडेँ, छैन अर्को त, एउटै मात्रै हो। सानो बोटले पो धेरै फलेको रहेछ बरु। कति छ हेर्नु नि, यहाँ हेर न, कम त फलेको छैन, थाहा भयो त हो।
खोर्सानी नै भेटिनँ मैले।
फेरि कस्तो मजा भयो क्या। ए दागी छैन, चराले चाहिँ झन् झन् ठुङ्गेछ हो।
एउटा डाली पनि छैन त।
ए कम्ता रहेन रहेछ है साथीहरूले, हेर्नुहोस् है, कुनै कुनै नपत्याउँदो बोटले फलेको रहेछ। ल एक त भयो त। उता हेर त अझै त्यहाँ मुनि मुनि छ है।
मङ्सिरमा टिप्छ नि सिमी त। आया सुन्तलाले घोच्यो।
सिमी त खै त अनि फलेको मुनि मुनि खाइहाल्यो। त्यो माथि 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 छ अब त्यो सगरमाथाको शिखरमा। त्यो चाहिँ तेन्जिङ शेर्पालाई बोलाउनुपर्छ टिप्नु पनि। खै छ होला त, अनि पनि छैन, एउटै छैन।
सबै साथीले भेटेको छ।
ए कस्तो मजाले घुम्यो पानी। ल हामी अब किचनमा आइपुगेको छौँ। यहाँ चाहिँ कुकम्यानले
आइहाल्छ नि त्यो भागेर आउँदा नि, अहिले त खाने बेला भइहाल्छ।
के पो अरे थुक्पा रेडी गर्नुहुँदैछ मैचाङले चाहिँ।
थुक्पा है साथीहरू, थुक्पा।
अब हामी थुक्पा खाने आज चाहिँ। अब आज चाहिँ साँच्चै भन्नुपर्दा 1:20 रहेछ होइन। बिहानको खाना चाहिँ यति बेला खाइँदैछ।
हाम्रो घरमा एउटा सानो
आज नखाउँ भन्ने थियो कि के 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 खायो त्यो के अरे काम गर्दा गर्दै टाइम भयो। यहाँ सुप पनि उम्लिँदैछ। यो के को सुप हो? यहाँ धनियाँ लाउनु पर्छ नि माथि, अनि राम्रो देखिँदैन चट्टसँगले।
धनियाँ त माथि लाई खाने भनेर काटेछ भने
ल नानीले त्यहाँ धनियाँ पनि काटिसकेको रहेछ। यो चाहिँ धनियाँ अरे, प्याज धनियाँ र के हो यो खोर्सानी। ल अब के छ लु ले नानी, अर्को पनि पेला चारवटा।
एउटा चिसो मलाई पेला
अब माङमा दिदी पनि आउँछ होला उहाँले।
पेला लिएर आउनु क्या, पेला लिन छिटो। ठुलो पेला छैन,
ल अब हामी खान्छौँ थुक्पा। आजको चाहिँ हाम्रो स्पेसल भनेको चाहिँ थुक्पा छ।
हुँदैन होला।
मौसम एकदम धमिलो छ साथीहरू। मैले ऊ त्यहाँ आँगनहरू अहिले सफा गरेको। यस्तो छ क्या आजको मौसम चाहिँ। घाम लाग्दा कस्तो देखिन्छ यो ठाउँ है, अनि उसले पर्दा कस्तो नराम्रो देखिन्छ क्या।
मैले पनि कहाँ
ल छोरी यता राख्नु त टेबलमा, नानी आएर चोसङमा यता बस्नु। लु हाल
नुन चाहिँ अहिले यहीँ लगाएर खाऊँ ल,
स्टिल हो त्यसलाई चाहिँ। अर्को पेला थिएन रहेछ।
छैन रहेछ।
तातो तातो सुपसँग जाँदैछ हाम्रो अब थुक्पा।
ल बहिनी,
नानीले ओसार न, घोप्टिन्छ है त, अर्कोमा हाल।
यो चसुङकै
छोरी ओसार त टेबलमा टक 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 राख त। त्यो चसुङमाको अरे, चसुङमाको त्यो चाहिँ, यो चाहिँ मेरो अरे,
यो बाबाको बाबाको
त्यो चाहिँ मेरो। अब छोरीलाई लाँदैछु ल।
माङमा दिनु, माङमा दिनु।
यो धनियाँ र खोर्सानी हाल्नु त कस्तो चाहिँ हुँदो रहेछ। छोरीले हाल्ने हो।
हजुर
ल धनियाँ एन्ड खोर्सानी। जाडो छ आज, चिसो तातो तातो थुक्पाले चाहिँ यसो खोर्सानीले तातो बनाउँछ नि।
खोर्सानी चाहिँ हालिदिनु अलिकति। त्यति होला खुर्सानी पिरो हुन्छ चसुङ।
हुन्छ। धनियाँ प्याज खोर्सानी बहिनी, खोर्सानी
यो भाग्यमानी छ हौ। खुर्सानी लगाइदिउँ कि अब रातो कि हरियो?
धेरै हाल्नु नहाल्दै, यसले फेरि पिरो खाँदैन होला।
हरियो
कति हालिदिनु भन्दा थोरै धेरै त्यति हालिदियो होला।
होला।
अहिले पिरो भयो भने भएन भने माग्नु ल, किनभने पिरो भयो भने त समस्या हुन्छ।
नानीले धनियाँ धुलो काटेर नि
हो र चाहिँ धनियाँ आयो, अब प्याज, अब खोर्सानी। खोर्सानी
नुन लाग्दैन जस्तो लाग्यो।
दामी रहेछ है। ल मिठो भयो नि हो, तातो जाडोमा तिमी पनि सुरु गर ल।
काँटा ए यहाँ एउटा हाम्रो काँटा चम्ची हराइसक्यो हौ।
के चाहिँ एउटा
मिठो भयो अरे हौ त्यसो मलाई। 10मा कति दिन्छस्?
9.999 होला नि।
कति दिन्छस् 10मा?
8।
2 चाहिँ केमा गयो?
भन्नुपर्छ नि यो त हामीले।
मासु सुपमा गयो।
त्यसो भए 10। भन्नुपर्छ नि त, त्यो त केमा
2 केमा गयो भनेर भन्नुपर्छ नि त।
त्यत्तिकै। त्यतिको त जानु हुँदैन।
नानीले कति दिएको?
9।
1 केमा गयो?
अझै अरू पनि हुनु पर्थ्यो।
मिठो छ।
अन्त
अन्डा त होइन,
अनि
अलिकति अब
खाएर माग है थुक्पा छ।
कस्तो चाहिँ भयो त खै,
तपाईँलाई नुन कस्तो हुन्छ? हामीले थप्यौँ
अलिकति लाउनुपर्छ कि
नुन बिना पनि खल्लो पो हुन्छ त।
कम्ती ल।
त्यति लगाइदिउँ।
यो लाउनु न,
बाबाले खानु हुँदैन
खानु नि, किन खाँदैन?
अहिले साह्रै झोक चल्यो भने खाउँला,
ए
झोक चल्नु पर्ने मन हुँदैन।
ए ल झोक चल्यो अब खानु। सुप चाहिँ केले खानु?
पिरो कम्ती भयो। उसलाई चम्ची रहेन रहेछ।
हाल न अन्त।
जानु नि चम्चीले।
ए चम्चीले भन्छ
अलिक लगाइदिनु यति।
हाल न, फेरि थुक्पा हालेर खाऊ है।
अलिक भरे भन्नु नि अन्त मैले म सुप केले खानु भनेर।
होइन, ठिकै छ।
खाइसकेर चाहिँ भन्नु पर्थ्यो नि, यसले अलिक छिटो भन्यो नि।
कस्तो दामी है।
तिमीहरूकोमा सेलरोटी कति छ?
लु बढीले जानुभयो।
अलिक चत्ता राखेको
बाबा कडा हुन्छ नि त, आज कस्तो रिसाइरहनु भएको थियो, झन् जान्छ डर लागिरहेको।
तेरो बाबा त नरिसाएको दिन पनि हुँदैन।
अब यहाँ खेलाडीहरूसँग एकछिन म पनि ग्राउन्ड जाने। अतिथि डिफेन्स हो,
होइन, फरवर्ड
फरवर्ड।
ए अतिथि फरवर्ड,
मिडफिल्डर।
ए मिडफिल्डर काम के हो ल भनिदिने, भनिदिनु पऱ्यो नि त।
भनिदेऊ न।
एउटा रिसाएर फेरि एकजना
साह्रै रिसाउँछ हौ। बित्थामा पनि मनै पर्दैन।
को कराउँछ को चाहिँ?
छ नि त्यो कहाँ भन्नु
नाम भन्नु मिल्दैन।
भनिदिए अब भन्नु।
हेरेर त तिमीहरूले के भन्नु?
ल ल पहिला रनिङ गर्ने गएर ल वार्मअप गर्ने, अनि मात्रै बल छुन्नुपर्छ।
कहाँ खेल्छ हौ? यत्रो अब म त निकालिहाल्छु।
जाऊ माङ बनाइदिनु जायो भने ल नबिर्सी है।
हुन्छ।
फल्ट गर्ने राम्रो हुँदैन। ल ल जब राम्रोसँग प्र्याक्टिस गरेर आउने। लाग्यो फुटबल खेल्ने साथीहरू। ल ल ल आइयो गल्यो। आज खाना खुवाइ चाहिँ 1 बजी भयो साथीहरू। हाम्रो चाहिँ थुक्पा खाइयो, एकदम भुँडी पनि रस्स फुलेर आयो क्या, धेर खाइएछ थुक्पा 2 पेला। मिठो भयो क्या आज जे चना मटरसँग। अब आजको भ्लगलाई बन्द गर्ने बेला भएको छ। कृपया साथीहरू हजुरहरूले साथ दिनुभएकोमा म धेरै धेरै कृतज्ञता अर्पण गर्दै आजको भिडियोलाई क्लोज गर्न गइरहेको छु। हेरिदिनु भयो, आधा घन्टाको समय प्रदान गरिदिनु भयो, त्यसका लागि थुप्रो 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 धन्यवादको पात्र बनिदिनु भएको छ तपाईँहरू। यसरी नै हाम्रो भ्लगलाई माया गरिदिनु होला, साथ सहयोग सपोर्ट गरिदिनु होला। एक अर्कालाई सँग चाहिँ एक अर्कासँग हातेमालो गरेर जीवनलाई डोर्याउन सक्यो भने, एकले अर्कालाई तानेर लान सक्यो भने मात्रै जीवन सफल बनाउन सकिन्छ। त्यसैले तपाईँहरूको यात्रामा म पनि समाहित हुन सकौँ, हाम्रो यात्रामा हजुरहरूलाई पनि समाहित गराएर लान सकौँ, यही अपेक्षाका साथ मैले भ्लगिङ गर्न सुरु गरेको हो। मेरो भ्लगिङको उद्देश्य भनेको मेरो घर आँगन परिवेश म लगायत मेरो परिवारलाई मात्रै स्क्रिनमा ल्याउने होइन। यहाँको क्लाइमेट, यहाँको वेदर, यहाँको कल्चर, यहाँको हरेक परिवेश, यहाँको सामाजिक तत्त्वहरूलाई चाहिँ जुरुक्क उठाएर स्क्रिन मार्फत हजुरहरूको नयनसम्म, हजुरहरूको मस्तिष्कसम्म पुर्याउनको निमित्त मैले भ्लगिङ सुरु गरेको। यो भिडियो स्क्रिनमा म चाहिँ उदाउन थालेको मात्रै हो। त्यसकारणले गर्दा हाम्रो यहाँको क्लाइमेट, यहाँको वेदर, यहाँको चाहिँ जुन प्रकारको सामाजिक सद्भाव छ त्यो सम्पूर्णलाई कुराहरू चाहिँ तपाईँहरू समक्ष पस्कनलाई म यहाँ तत्पर छु र हेरिदिनु भएको छ, प्रशंसा गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छु। प्रिय साथीहरू, हजुरहरू कहाँबाट जोइन हुनुभएको छ कृपया ठेगाना पनि लेखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। जो कमेन्ट गर्नुहुन्छ कमेन्टमा चाहिँ आफ्नो ठेगानासहित कम्प्लिमेन्टहरू प्रस्तुत गरिदिनु भयो भने म कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, मेरो साथीहरू कहाँ कहाँ हुनुहुन्छ होला भनेर म पनि थाहा पाउन सक्ने थिएँ। त्यस कारणले गर्दा त्यो जिज्ञासा मैले पनि राखेँ। मेरो जिज्ञासालाई तपाईँहरूले चाहिँ पुरा गरिदिनुहुन्छ भन्ने मलाई आशा लागेको छ। प्रिय साथीहरू, हतोत्साहित नभइकन चाहिँ अगाडि बढ्नु होला। जीवन समाप्त भयो भनेर कहिले पनि नसोच्नु होला। मैले पहिला पनि भनेको थिएँ, जब झुसुल किराले चाहिँ आफ्नो जीवन समाप्त भयो भनेर सोच्छ नि, त्यस बेला ऊ पुतलीमा परिवर्तन हुन्छ अरे। त्यस कारणले गर्दा हामी पुतली बन्न बाँकी नै छ। अहिले हामी जुन अवस्थामा छौँ यसलाई झुसुल किरा सम्झौँ, तर झुसुल किराको जीवन नराम्रो छ, यो हेर्दा नराम्रो देखिन्छ भनेर चाहिँ हामी कदापि किञ्चित अलिकति पनि चिन्ता लिनु हुँदैन, किनकि भोलिको पुतली त्यही झुसुल किरा हुँदो रहेछ। त्यसै कारणले गर्दा अहिले यो परिवेशमा चाहिँ, अहिलेको यो जुन परिवेशमा चाहिँ तपाईँलाई कसले के भन्यो त्यसमा तपाईँहरू चाहिँ ध्यान आकर्षण नगर्नुहोला, ध्यान केन्द्रित नगर्नुहोला। जोसुकैले जेसुकै भनोस्, बाल मतलब केही पनि आफूले त्यसमा चाहिँ चिन्ता लिनु पर्दैन। एक दिन हाम्रो कर्म र हाम्रो भाग्यले त्यो भनाइहरूको उत्तर, त्यसको जवाफ दिनेछ। त्यस कारणले गर्दा त्यो जवाफ समयले दिनेछ। समय बलवान छ, त्यो बलवान समयको चाहिँ तपाईँले चाहिँ कदर गर्न सिक्नुपर्छ। त्यसै ताकि भोलिको दिनमा आजको हाम्रो जुन हेला अपहेलनामा जुन परेको छौँ हामी, भोलिको दिनमा त्यो समयले जब जवाफ दिन्छ त्यस बेला हामी पनि खुसीले उन्माद भएर आकाशमा सिमलको भुवा जस्तै उड्न सकिन्छ क्या। त्यस बेला त्यो दिन पनि आउनेछ। त्यस कारणले गर्दा यी सम्पूर्ण कुराहरूलाई चाहिँ मैले जानकारी गराउँदै आजको भ्लगबाट हामी चाहिँ बिदा हुन चाहन्छौँ। दिपा भित्र काममा व्यस्त छ, नानी फुटबल खेल्न गइसकेको छ, अब म पनि आफ्नो काम छ, त्यो काममा म पनि व्यस्त रहन्छु होला सायद। तपाईँहरूको निम्ति 24 घन्टाको लागि म बिदा हुन चाहन्छु। नेक्स्ट भ्लगमा हाम्रो भेट हुने नै छ, तबसम्मको लागि मैले बिदा मागेँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, दिनचर्या खुसहाल साथ बितेर जाओस्। सपरिवारमा मेरो नमस्कार सुनाइदिनु होला। यति भन्दै म बिदा भएँ। Bye bye.